Hello everyone and welcome to Young Crafts Academy. In this video we are going to learn about loops. So these concepts make your games animations smart, smooth and powerful. So let's get started. Let me share my screen first. हजुरहरूलाई सजिलो हुन्छ। हजुर, ल हामी सबैभन्दा बुझ्नुपर्ने टर्ममा लुप्स भनेको चाहिँ के हो? What are loops? What are loops भने, सरी, ल लुप्स भनेको चाहिँ के हो? अब स्क्रैचमा loops are commands that repeat an action again and again भन्नाले इन स्क्रैच म हजुरहरूलाई हेराएर लेखाइदिन्छु, हजुरहरूले नोट्स पनि बनाउन सक्नुहुन्छ सजिलोको लागि। Loop are commands that repeat an action, कुनै एक्सन रिपिट गर्नलाई चाहिँ हामीले युज गरे हुन्छौँ एगेन एन्ड एगेन। ल, in Scratch loops are command that repeat an action again and again. Loops भनेको रिपिट गर्ने हो है। एकचोटि कोड लेख्यो, लुपले त्यो एक्सन बारम्बार रिपिट गर्छ। सबैभन्दा बुझ्नु एकदम सिम्पल तरिकाले बुझ्नु पर्यो भनेर। सो हामीले कुनै पनि instead of writing the same block, I mean same blocks 10 times, you just need to use a loop. You just need to use a loop. ल, हजुरहरूले कुनै पनि गेम्स बनाउने बेला हजुरहरूलाई जस्तै मुभ 10 स्टेप चाहियो, हामीले अब त्यो मुभ अझै अगाडि जाँदै जाओस् जाँदै जाओस् भनेर त्यो कसरी गर्ने त, त्यो ब्लक चाहिँ धेरै नखिचौँ न त भन्दाखेरि त्यसलाई चाहिँ कसरी गर्ने भने लुप युज गर्ने। त्यसमा हामीले कुनै एउटा लुप युज गर्छौँ, लुपले गर्दा के हुन्छ भन्दाखेरि त्यो बारम्बार रिपिट गरिरहेको हुन्छ। So in simple terms बुझ्नुभन्दा भने कसरी बुझ्ने भन्नाले लुप्सलाई, लुप्स भनेको रिपिट गर्ने हो है। लुप्स भनेको के हो भन्दाखेरि रिपिट गर्ने हो। ल, मैले यहाँ साइडमा पनि लेख्थेँ नेपालीमा, लुप्स भनेको रिपिट गर्ने हो भनेर। ल ल, लुप्स भनेको के हो भन्दाखेरि लुप्स भनेको रिपिट गर्ने हो, केही कुराहरूलाई रिपिट गरे गरे गर्नुपर्ने। सो यसको हाम्रो लुप्सको पनि टाइप हुन्छ। सो हामी यसको टाइप्सको बारेमा जान्नु है, टाइप्स अफ लुप्स भनेर। ल, पहिलोमा हाम्रो छ रिपिट लुप्स, रिपिट लुप्स भनेर। दोस्रोमा हाम्रो छ फरएभर लुप्स भनेर। ल, खोइ यहाँ अलि ठुलो भएछ। ल, यहाँ साइडमा हामी सेकेन्डमा छ हाम्रो फरएभर लुप्स भनेर, फरएभर लुप्स। ल, के हो त फरएभर लुप्स अनि के हो त रिपिट लुप्स? अझै हाम्रो ल let me है, ल हामी एउटै एउटै सुरुमा जानु न त, यसलाई म डिलिट गर्नु। रिपिट लुप्स भनेको चाहिँ के हो? ल, रिपिट लुप्स कतिखेर युज गरिन्छ? रिपिट लुप्स भनेको के हो? रिपिट लुप्स भनेको फिक्स नम्बर को लागि रिपिट गरिएको, जस्तै कि अब जस्तै हामीलाई कुनै एउटा जस्तै रिपिट लुप्स भनेको फिक्स नम्बरको रिपिट्स है। एउटा हामी अब हजुरहरूलाई म एउटा लेखेर देखाउँछु। रिपिट लुप्स भनेको फिक्स्ड नम्बर्सको रिपिट, फिक्स्ड नम्बरको रिपिट्स। हामीलाई जति बेला थाहा हुन्छ होइन, यो हामीले यति बेला जस्तै हामीले मुभ 10 स्टेप्स गर्नु पर्यो होइन, हामीले ल हामीले अझै 10 चोटि यसलाई अगाडि बढाउनु छ भनेर ल हामीले एउटा नम्बर त थाहा पायो नि त, हामीले फिक्स नम्बर त छ नि त हामीसँग हो। त्यति बेला चाहिँ हामीले यो रिपिट लुप्स युज गर्नुपर्ने हुन्छ। के भन्छ रिपिट लुप्स भनेको फिक्स नम्बरको लागि रिपिट गर्ने खाललाई नै हामीले रिपिट लुप्स भनिन्छ। र यो कति बेला युज गरिन्छ त? When we are going to use it, when we are going to use it, are going to use it, कति बेला चाहिँ यो युज गर्ने भन्दाखेरि सो This loops never like हामीले जति बेला हामीसँग एउटा फिक्स नम्बर दिएको हुन्छ होइन, त्यति बेला चाहिँ हामीले यसलाई युज गर्नुपर्ने हुन्छ। जस्तै you want something to happen you want something to happen a certain number of times, a certain number of times। ल, हामीले यति बेलासम्म हामीलाई युज गर्नु छ भनेर त्यति बेला चाहिँ हामीले रिपिट लुप्स युज गर्छौँ। जस्तै हजुरहरूलाई म इक्जाम्पल दिन चाहन्छु। ल, हामी एकचोटि scratch.mit.edu जाने, यहाँ गएर हामीले एउटा क्रिएट गर्ने। सो हाम्रो एडिटर, स्क्रैच एडिटर खुल्न जान्छ। सो अब चाहिँ हामीले कति बेला, म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु कति बेला चाहिँ हामीले यो रिपिट लुप्स भनेर युज गर्ने भनेर। सो हामीसँग एउटा बिरालो अलरेडी हाम्रो डिफल्ट स्प्राइट दिएको हुन्छ। सो अब मैले यहाँ गएर सबैभन्दा अगाडि हामीले फ्ल्याग क्लिक गर्ने, फ्ल्याग क्लिक गरिसकेपछि हामीले एउटा ल मलाई यति रिपिट 10 स्टेप्ससम्म चाहियो, रिपिट 10सम्म चाहिन्छ। ल अब मैले यहाँ मुभ 10 स्टेप्स भनेर हालिदिएको छु। अझै अब हजुर हेर्नु है, अगाडि जान्छ, यसरी गरेर जान्छ। ल हामीले एउटा फिक्स नम्बर त थाहा भयो नि त, हामीले यति बेला चाहिँ यति बेलासम्म हामीले युज गर्ने भनेर हो। त्यति बेला चाहिँ हामीले यो कति बेला यो रिपिट लुप भनेर युज हुन्छ। अनि यो रिपिट लुप कहाँ हुन्छ भन्दाखेरि हाम्रो कन्ट्रोल ब्लक्समा गएर यो रिपिट लुप चाहिँ बसिरहेको हुन्छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्रोलको हाम्रो यहाँ छ रिपिट ब्लक्स भनेर, यो रिपिट छ नि, रिपिट हो, हजुरहरू हेर्न सक्नुहुन्छ रिपिट ब्लक्स, यही हो रिपिट ब्लक्स भनेर। सो अब मैले हजुरले एउटा हामी लुक्समा पनि चेन्ज गरिदिउँ, नेक्स्ट कस्ट्युम गरिदिउँ। ल सो एकचोटि हेरौँ है, मैले यो बिरालोलाई यहाँ लिएर आएँ स्टार्टिङ पोजिसनमा। ल एकचोटि हेर्नु है, ए मलाई थाहा छ नि त मैले यति 10 सेकेन्डसम्म यसलाई अगाडि बढाउनु छ भनेर, त्यति बेला म ठ्याक्कै युज गरेँ हो। हजुरहरूले पनि यति बेला मलाई यति बेलासम्मको लागि चाहियो भनेर त्यति बेला चाहिँ हामी रिपिट लुप युज गर्छौँ। सो सेकेन्डमा छ हाम्रो फरएभर लुप्स भनेर, forever loops. So forever loops भनेको चाहिँ के हो? This loops never stops, it keeps running while the project is running भन्दाखेरि हामी यो फरएभर लुप कति बेला हामीले कन्टिन्युसली चाहिरहन्छ क्या, कन्टिन्युसली हिँडिरहेकोस्, कन्टिन्युसली वर्किङ गरोस्। अब त्यति बेला चाहिँ हामीले फरएभर लुप युज गर्नुपर्ने हुन्छ। हामीले त्यति कन्टिन्युस चाहियो के, you want something to happen continuously. So बुझ्नुभन्दा भयो ने this loops never never stops, it keeps running, it keeps running while the project is running. जबसम्म हाम्रो प्रोजेक्ट रन भइरहेछ त्यो लुप युज भइरहेको हुन्छ, भइरहेको हुन्छ while the project is running. अनि कति बेला त when we are going to use it, when we are going to use it, कति बेला हामीलाई प्रोजेक्टमा चाहिन्छ त, कति बेला हामीले केही बनाउने बेलामा किन कति बेला फरएभर लुप चाहिन्छ भने कसरी थाहा पाउने त? सो यसको लागि चाहिँ हामीले ल जब कि you want something to happen continuously। ल सबैभन्दा सरल भाषामा बुझ्नु पर्यो भने कन्टिन्युसली, CONTINOUSLY, continuously कति बेला चाहिन्छ त फरएभर लुप? हामीलाई कुनै पनि कुराहरू जति बेलासम्म चलिरहेकोस्, हामीलाई कुनै ल जस्तै कि हाम्रो वकिङ एनिमेसन छ, मलाई दौडिराख्नु पर्यो भनेर हामीले फरएभर लुप त्यति बेला युज गर्छौँ। कन्टिन्युस होस् के, चलिरहेको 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 त्यस्तै होस्। ल इक्जाम्पलमा देखाउनु भने हामी फेरि वेबसाइटमा जाने, क्रिएट गर्ने, हाम्रो स्क्रैच एडिटर ओपन हुन्छ, हामी इभेन्ट्स, ल यो क्याट भयो होइन। हामीले अब कस्तो खाले फरएभर लुप युज गर्छौँ त? जब फ्ल्याग क्लिक हुन्छ त्यति बेला हाम्रो फरएभर लुप युज हुन्छ। फरएभर लुपमा हामीले कति बेला युज गर्ने भन्दाखेरि एउटा यो गरौँ, पोइन्ट्स टुवार्ड्स भनेर हुन्छ, हाम्रो यो मोसनमा हुन्छ पोइन्ट्स टुवार्ड्स माउस पोइन्टर। ल ल यति। अनि हाम्रो 2 स्टेप अगाडि बढाउँछौँ हामीलाई, मुभ 20, ल 10लाई 2 स्टेप भनिदिउँ न त। ल हेर्नु हेर्नु है, ए जहाँ जहाँ हाम्रो ल मुभ 2 स्टेप निकै स्लो भयो, सो हामी 10 स्टेप हाल्छौँ। 10 स्टेप फेरि स्पिड हुन्छ हेर्नु है फेरि। ल ए माउस हाम्रो जहाँ जहाँ जान्छ हाम्रो कन्टिन्युस गइरहेछ नि त, फरेभरले के गरिरहेछ त, त्यसलाई ह्याप्पेन कन्टिन्युसली ह्याप्पेन गरिरहेछ नि त होइन। हो अब बुझ्नु पनि हजुरले कति बेला युज गर्ने भनेर फरेभर लुप चाहिँ यति बेलै युज गर्नुपर्छ। हामीलाई केही कुराहरू थाहा हुन्छ हो, हामीले यति बेलासम्म रिपिट गरिराख्नु पर्ने हो भनेर हो, त्यति बेला चाहिँ हामी फरेभर लुप युज गर्छौँ। अब हाम्रो अर्को थर्ड नम्बर आउँछ रिपिट अन्टिल लुप भनेर। सो रिपिट अन्टिल लुप्स, यो लुप अलि स्मार्ट छ भन्दाखेरि कसरी भन्दाखेरि हामीलाई जब एउटा कन्डिसन हुन्छ, ल एउटा हामी जबसम्म त्यो कन्डिसन फल्स हुन जान्छ त्यति बेलासम्म यो लुप चलिरहेको हुन्छ। जस्तै कि हामीले मलाई होइन कुनै एउटा हाम्रो एज हुन्छ होइन, गेममा एज हुन्छ नि त, यति यति बेलासम्म जबसम्म त्यो एजमा टच गर्दैन हाम्रो लुप चलिराख्नु पर्यो कि, हाम्रो लुप स्टप हुनु भएन त्यो हो। त्यति बेला चाहिँ हामी यो रिपिट अन्टिल लुप्स भनेर युज गर्छौँ। This loop is smart भनेर यो लुप लास्टै स्मार्ट हुन्छ। It repeats until the it repeats until the loops, until the condition हाम्रो कति बेलासम्म यो चलिराख्नु भने becomes true, until the condition becomes true. ल यो चाहिँ स्मार्ट लुप लेखौँ है हामीले, is a smart loop, smart पनि यो लुप चाहिँ स्मार्ट हो नि त। ल ल ल it repeats until the condition become true. ल म हजुरहरूलाई अझै एउटा एकचोटि देखाउन चाहन्छु। ल हामी स्केचमा फेरि जाउँ, लिभ गरिदिउँ यसलाई, फेरि क्रिएट गरौँ। सो हामी फ्ल्याग जब क्लिक गर्छौँ, फ्ल्याग क्लिक गरिसकेपछि रिपिट अन्टिलको कन्डिसन युज गर्छौँ है। यहाँ चाहिँ रिपिट अन्टिल कन्डिसन युज गर्ने, कति बेला युज गर्ने भन्दा जबसम्म हाम्रो एज टच हुँदैन होइन, मैले भनेको थिएँ नि एज टच जबसम्म हुँदैन त्यति बेलासम्म हामीले त्यो लुप युज गर्नुपर्छ। त्यसको लागि हामीले यहाँ जाने, यसलाई यहाँ लिएर आउने, एज गरिदिने। अब कतिखेर अब मुभ, अब रोक्नु है, म मुभ 5 अलि स्टेप्स पनि गरिदिउँ एउटै स्टेपमा। ल यहाँ गएर हामी यहाँ 5 स्टेप्स गरिदिउँ। ल एकचोटि हेरौँ है। ल ए ठ्याक्कै कति बेलासम्म भयो त भन्दाखेरि जब हाम्रो एज टच हुन गयो, जस्तै कि यो एज भयो होइन, हाम्रो एज टच हुन गयो त्यति बेला चाहिँ हाम्रो ठ्याक्कै रोकियो हो, त्यति बेला चाहिँ हामीले यो रिपिट अन्टिल लुप भनेर युज गर्छौँ है त। सो हाम्रो लुप भनेको यही तिनवटा हुन्छ। So that's all about loops है, which helps to make our games animations smooth, repeated and automatic. So अर्को भिडियोमा चाहिँ हामी भेरिएबल्सको बारेमा भेरिएबल्स र प्याटर्न्सको बारेमा बुझ्न जान्छौँ। सो thank you अहिलेको लागि।